यो सहायतै हो, नेपालीको विकास गर्न भनेका छन्। हाम्रो पनि 15 अरब यसमा मिसिन्छ। तपाईँ हामीले तिरेको कर पनि यसमा यो योजनामा 15 अरब हाम्रो पनि छ, 55 अरब अमेरिकाले दिने हो। त्यस कारणले अमेरिकाले दिने अनुदान भनेको छ उसले हामीलाई सहायता। अनुदान दिने कुरामा शर्त हुन्छ। कसैले दान दिन्छ, दातव्य दिन्छ, सहयोग दिन्छ, शर्त हुन्छ। उसले कैयौँ शर्तहरू राखेको छ। हेर्नुहोस् कस्तो शर्त छ भन्नुहुन्छ भने, यदि यो चाहिँ एमसिसी लागू गरन्जरी विवाद आयो भने नेपालको कानुनले छुन्न, अमेरिकन कानुन लागू हुन्छ। हेर्नुहोस् त आश्चर्य कुरा। अहिलेसम्म जति पनि तपाईँले चाहिँ विदेशबाट आर्थिक सहायता ल्याउनु भएको छ, मैले भने 7 सालदेखि यता 6 खर्बमा बढी रुपियाँ आयो, 7 खर्बमा बढी रुपियाँ आएछ। यस्तो अक्कर, यस्तो सम्झौता छैन। त्यसो भएको हुनाले उनीहरूले पहिलो कुरा त संसदबाट पारित गराउने यो कोसिस गरिरहेका छन्। यसभन्दा पहिले भदौ महिनामा फतेमा सुमार भन्ने तपाईँ चाहिँ यही एमसिसीको उपाध्यक्ष लगायत दुईजना आएका थिए। उनीहरूले अहिले सरकारमा भएका 5 दलका 4 जना नेताहरूको घर घर गएर सोधे। राष्ट्रिय जनमोर्चालाई नि भेट्ने क्या भनेर कुरा गरेका थिए। हामीले चाहिँ राष्ट्रिय यो जब जुन एमसिसी चाहिँ स्वीकार्य छैन, हामीलाई नेपाली जनतालाई स्वीकार्य छैन, यसबारेमा वार्ता हाम्रो हुन सक्दैन भने म यतै थिएँ, फोनमा कुरा भएको थियो, भेटघाट छलफल गर्नुको लागि हुँदैन। यो जुन सहायताले यहाँ चाहिँ चीन विरोधी अखडा बनाउनको लागि यो चाहिँ नेपालीहरूको गरिबी हटाउन भए त नेपालमा 65% किसानहरू छन्। हरेक साल उनले मल पाउन्नन् किसानहरूले। खेत रोप्ने बेला हुन्छ, अब गहुँ छर्ने बेला हुन्छ, अब चाहिँ तोरी छर्ने बेला हुन्छ, यहाँ मल पाउन्नन् किसानले। विदेशीले बहुराष्ट्रिय कम्पनीले मल नदिकन पाउन्न। नेपालीको खाँचो भए त तपाईँ मल कारखाना खोल्थ्यो त नेपालमा। ल भन्नुहोस्, हजारौँ हजार तपाईँ महिनावारी चाहिँ 1500 2000 नेपाली युवा युवती कामको खोजीमा विदेश जान्छन्। यहाँ ठुला कारखाना चलाउँथे त तपाईँको चाहिँ विदेशीहरूले। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने आज संसारमा दुईटा शक्तिको बिचमा झगडा छ, बजार कब्जा गर्नुको लागि, आफ्नो उत्पादित सामान बेच्नको लागि त अर्काको देश चाहियो नि। अमेरिकामा उत्पादन गरिएका सामानको चाहिँ सबै उपभोग त अमेरिकन जनताले गरेर सक्दैनन्। त्यसो हुनाले अमेरिकाको तपाईँ चाहिँ अहिले पनि 50, 60, 100 जति देशमा उसको बजार छ। अमेरिकामा उत्पादन गरेका सामान र स्वयं ती गरिब देशमा गएर नि उनीहरूले कल कारखाना खोलेर त्यहाँको शोषण गर्छन्। त्यसो हुनाले अमेरिकाले जुन संसारमा तपाईँ चाहिँ आफ्नो बजार कब्जा गरेको छ, त्यो बजार खोज्न आज चीन उदय भइरहेछ। चीनले पनि पुँजीवादको विकास भएको छ, चीन पनि साम्राज्यवादी अवस्थामा परिणत भएको छ। उसलाई पनि अमेरिकाले प्रयोग गरेका चाहिँ बजार कब्जा गर्नु छ। त्यसो हुनाले यो दुईटा शक्तिको चाहिँ लडाइँ भइरहेको छ बजार कब्जा गर्ने कुरामा। हामीले तपाईँ चाहिँ अरूले उत्पादन गरिदिएका सामान ल्याएर बेच्ने हामीले दलाल नहौँ। हामीले यहाँ उत्पादन गर्ने त मान्छे मात्रै हो यो देशमा। यहाँ कल कारखाना छैन, उद्योग धन्दा छैन, खानी फ्याक्ट्री छैन। अरू बहुराष्ट्रिय कम्पनीहरू, भारतीयहरू, अमेरिकनहरू, बेलायतीहरूले सामान उत्पादन गर्छन्, ल्याएर हामीले बेचेर त्यसको कमिसन खान्छौँ। हाम्रो त त्यही हो। यहाँ त कल कारखाना छैन, उद्योग धन्दा खोल्नै दिँदैनन् उनीहरूले। यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले यहाँ उद्योग धन्दा खोलेर त बहुराष्ट्रिय कम्पनीको सामानै बिक्दैन, यहाँ कसले किन्छ? त्यसो भएको हुनाले अमेरिका र चीनको तपाईँ चाहिँ संसारको बजार कब्जा गर्ने होडबाजीको शिकार हामी हुनेवाला छौँ। अमेरिकाले के चाहन्छ? 2031-32 सालतिर तपाईँ चाहिँ तिब्बतबाट दलाई लामा भागेर आउँदाखेरि तपाईँ मुस्ताङमा 3-4 हजार खम्बाहरू त्यहाँ अमेरिकाले राखेका थियो, तिब्बतका खम्बाहरू, तिब्बतियनहरूलाई त्यो उबाट त मुस्ताङबाट चाहिँ तिब्बत हान्नको लागि त्यहाँ उनीहरू 3-4 वर्ष, दसौँ वर्ष बसे। आखिरी केही लागेन। नेपाली जनताको विरोधको कारणले तपाईँ चाहिँ ती तिब्बतीहरूलाई आखिरी हटाउनु पर्यो त्यहाँ। र अहिले चाहिँ अमेरिकाको मुख्य समस्या के हो भन्दाखेरि चीनलाई तपाईँको चाहिँ नि घेर्नको लागि, चीनलाई चाहिँ तपाईँको चाहिँ घेराबन्दी गर्नको लागि नेपाल नभई भएन अमेरिकालाई। हेर्नुहोस्, नेपाल नभई भएको छैन, त्यसको लागि त म चाहिँ नेपाललाई आफ्नो मुठीमा पार्नु परेछ। नेपाललाई मुठीमा पार्नको लागि यहाँका शासकहरू, यहाँका चाहिँ प्रतिपक्षीहरू, सत्तापक्षीहरू, उनलाई अरबौँ रुपियाँ खुवाएर पनि त म चाहिँ यहाँ चिनले, अमेरिकाले यहाँ आफ्नो अखडा जमाउन चाहन्छ। यहाँ अखडा जमाएर उसले नेपालीको विकास गर्नु हो, नेपाललाई भियतनाम गराउन, नेपाललाई तपाईँ अफगानिस्तान बनाउन। 20 वर्षसम्म त अफगानिस्तानी जनताको मुक्तिको लागि होइन त्यहाँ अमेरिका बसेको, कसरी भाग्नु पर्यो? भियतनाममा उसले के गर्यो, सिरियामा उसले के गरिरहेछ भन्नुहोस् त? संसारका कैयौँ देशहरूमा उसले त म चाहिँ आफ्नो बजार कब्जा गर्नको लागि उसले उत्पाद गरिरहेछ। त्यस कारणले नेपालीहरूको विकासको लागि नेपालको दया मायाले ऊ यहाँ आएकै होइन, यो गरिरहेछ। नेपालमा ठुलो जनमत तयार हुँदै गइरहेछ। हामीलाई एमसिसी चाहिँदैन, तिम्रो एमसिसी फर्काऊ भनेपछि पछिल्लो पटक त म चाहिँ अब त्यो यो भदौको चाहिँ अन्तिम सातातिर फतेमा सुमार भन्ने चाहिँ एमसीको उपाध्यक्ष लगायत दुईजना आएको थिए। उनीहरूले के गरे भने मङ्सिर 28 सम्मको म्याद, मङ्सिर 28 सम्म तिमीहरूले पास गर एमसिसी संसदबाट, होइन भने हामीले अरू गरिब देशलाई दिन्छ भनेर धम्की लाए। त हामीले नेपाली जनताले भने तिमीले जहाँ लगेर दिने देऊ, तिम्रो एमसिसी चाहिँदैन, तिमीले नेपाललाई प्रयोग गरेर चीनलाई चाहिँ बाफ बैरी साध्ने हतियारको रूपमा नेपाललाई चाहिँ लडाइँको क्रीडास्थल गराउन पाइँदैन भनेर तपाईँ चाहिँ नि हाम्रो पार्टीले अब सदन त एक वर्षदेखि ओलीले चल्नै दिएका छैनन्, उनले छेकेका छेकै छन्, सदन त चल्नै नदिने, सदन भत्काउने, प्रदेशको पनि त्यही गति छ, तपाईँले देखिरहनु भएको छ। त्यसो भएको हुनाले मङ्सिर 28 सम्म हामीले म्याद दिन्छौँ, त्यति बेलासम्म तिमीहरूले संसदबाट पारित गर, होइन भने हामी अरू मुलुकमा दिन्छौँ भनेर चाहिँ अमेरिकनहरूले चाहिँ ध्वासो लाए। हामीले भन्यौँ तिमीले जहाँ लानुपर्छ लैजाऊ, हामीलाई तिम्रो एमसिसी चाहिएन भनेर। मङ्सिर 28 त गयो, त्यही दिन तपाईँको चाहिँ नि हाम्रो सरकारले शेरबहादुरजीले संसदको बैठक बोलाउनु भयो। नेपाली जनतालाई शङ्का भयो त्यही एमसिसी पारित गराउनु त होइन भनेर संसद चल्न दिएनन्। आफ्नो हातबाट तपाईँको चाहिँ नि एमसिसी पारित नभएपछि एमसिसी पारित भएको श्रेय शेरबहादुरलाई जाला भन्ने ओलीलाई डर छ। ल हेर्नुहोस्, उनले राष्ट्रियता कुरा गर्छन्, लाखौँ मान्छेमा भरम छ कि यो सत्ता पक्ष प्रतिपक्षले नेपालीको प्रतिनिधित्व गर्छन् भनेर। यो कुनै मैले रिसले भनेको छैन, पाँच दलीय षड्यन्त्र संयन्त्रमा म पनि छु। म बसेको बैठकमा पहिलो कुरा आएको थियो चाहिँ एमसिसी पारित यो चाहिँ न्यूनतम कार्यक्रममा राख्नुपर्छ भन्ने कुरा। सुरुमै हामीले भन्यौँ त एमसिसी हुँदैन, नेपाल र नेपाली नेपाल राष्ट्रको हितमा छैन। एमसिसी यदि स्वीकार गर्ने हो भने हामीले संसारमा एकातिर साम्यवादी देश, अर्कोतिर पुँजीवादी देश, हामी दुईतिरै नलाएर हाम्रो देश असंलग्न परराष्ट्र नीति हो हाम्रो चाहिँ। साम्यवादी क्याम्पमा पनि हामी छैनौँ, पुँजीवादी क्याम्पमा पनि छैनौँ। यो त चाहिँ कैयौँ बिसौँ तिसौँ वर्षदेखि हाम्रो देश असंलग्न छ। त्यसो हुनाले हाम्रो असंलग्न नीति हो। यदि चाइनालाई चाहिँ एमसिसी यहाँ लागू गर्न दिने हो भने हामी तपाईँ चाहिँ अमेरिकाको क्याम्पमा पुग्छौँ। अमेरिकाले चीन विरोधी क्याम्पमा नेपाललाई लान्छ। मैले यो चीनको मायाले भनेको छैन। चीन स्वयं आफै साम्राज्यवादी मुलुक भइरहेको छ, उसले पनि बजार कब्जा गर्न गइरहेको छ। भारतको स्थिति के हो भन्नुहोस्? भारतको प्रतिनिधित्व गर्ने मान्छेहरूले अहिले भनेका छैनन् एमसिसी पारित गर्नुपर्छ भनेका छैनन्। तर भारतीय शासकहरूले एमसिसी पास गर्न हुँदैन, एमसिसी नेपालमा हुँदैन भनेर उनले खुलेआम भन्दैनन्। त भित्रभित्र उनलाई के डर छ भने यदि एमसिसी नेपालमा कार्यान्वयन भयो भने त्यसको असर भारतलाई नि पर्छ भन्ने भारतीय शासकहरूलाई थाहा छ त्यो कुरा। त्यो भन्यो भने त फेरि अमेरिका रिसाउँछ, हेर्नुहोस्। त्यो भन्दैनन् उनीहरू, तर भित्र भारतीय शासकहरू मनायो के छ भने यो एमसिसी भर्सक नेपालले चाहिँ नस्वीकार गरे हुँदो। यदि अमेरिका नेपालमा आएर रजगज गर्यो भने, यदि अमेरिकी सेना आएर परेड खेलेर तपाईँ चीन विरोधी गतिविधि गर्यो भने त्यसको असर त युपीलाई, बिहार र भारतलाई पनि पर्छ नि। त्यस कारणले यति रहस्य लुकेको छ।
यति महत्त्वपूर्ण प्रश्नमा सत्तामा गएकाहरूले किन चाहिँ एमसीसी पास गर्नुपर्छ भनिरहेका छन्। उनीहरूले खाएका छन्, उनीहरूले लुडाएका छन्। सत्ता पक्षले नि प्रतिपक्षले नि उनीहरूको हिम्मत छैन। जसरी हामीले यो चाहिन्न भनिरहेका छौँ, विदेशी सहायता यो सबैलाई चाहिन्न भनेका छौँ त हामीले अहिलेसम्म। मैले सुरुमै भने नि, खरबौँ रुपियाँ त विदेशबाट त आएको छ त, हामी बिग्रेको नि केले हो भन्नु त? हामीले आफूले प्याज नलाउने, बहुराष्ट्रिय कम्पनीबाट प्याज ल्याएर खाने या तिउन तारेर, लसुन नलाउने, खुर्सानी नलाउने, तरकारी नलाउने, फलफुल नलाउने, हामी बिग्रेको विदेशीहरूको आर्थिक सहायताले। मेरा घर आएर तपाईँले दुध दही लगाएर खान पाउनुहुन्छ भने तपाईँले भैँसी किन पाल्नुहुन्छ र? ममा निर्भर भएपछि त तपाईँ त बिग्रनु भयो नि। त्यस कारणले हामी जति त विदेशीको आर्थिक सहायताको साउ चाहिँ शासकहरूले खान्छन्, प्रशासकहरूले गुल्छरा उडाउँछन्, त्यसको ब्याज हामीले खान्छौँ, त्यसैबाट हामी अपाङ्ग भएको छौँ। यति धेरै विशेष सहायता आउँछ, दिनको 1500 2000का दरले हाम्रा छोरा नाति विदेश छन्, पैसा खर्च गर्न नसक्ने, अरबको खाडीमा पैसा खर्च गर्न नसक्ने, पैसा हुने जति मन्त्रीको छोरा, सांसदको छोरा, ठुला ठेकदारको छोरा, व्यापारीका छोरा नाति सबै चाहिँ जापान, अस्ट्रेलिया, अमेरिका, युरोप। अब नयाँ पिँढीको तपाईँले चिन्ता लिन पाएन, उनीहरू उतै पालिदिन्छन् उनीहरूले। तपाईँले अब छोरा नातिलाई कसरी पाल्ला, के निर्वाह गरौँला, तपाईँले चिन्ता लिनु पर्दैन। चिन्ता त तपाईँले हाम्रो बाबुबाजेले यो आर्जेको मुलुकमा तपाईँ चाहिँ विदेशीले रजाइ गर्ने भए। अब तपाईँ विदेशीहरूले नि हो सङ्घीयता लादेको तपाईँमाथि। सङ्घीयता लाद्ने बेला तपाईँ चाहिँ काङ्ग्रेस र एमाले ठुलो पार्टी थिए, माओवादी कुरा त नगर्नुहोस्, अब उसको त के ठेगान भयो र। माओवादी र एमाले तपाईँ चाहिँ यो मुलुकमा संविधान लेख्ने बेला सङ्घीयता हुन हुन्न भन्न सकेनन्। किन सकेनन् भने शक्ति राष्ट्रहरूले भिटो लाए। शक्ति राष्ट्रको दलाली नगरिकन उनीहरूको राजनीति पुरा हुन्न, उनीहरूको स्वार्थ पुरा हुन्न। अहिले पनि ठुला पार्टीका नेताहरूले किन चलाएर कुरा गरिरहेका छन्? संशोधन गरेर तपाईँ चाहिँ नि ल भन्नुहोस्, यो एमसीसी हाम्रो देशका विरुद्धमा छ कि अहितमा छ कि हितमा छ भने चाहिँ एमसिसीलाई सोध्ने। ल भन्नुहोस् अब, ल यिनको बुद्धि हेर्नु त सत्तामा बस्नेहरूलाई यो एमसीसी हाम्रो पक्षमा छ कि छैन भनेर यहाँका बुद्धिजीवीहरू, पढेलेखेका विद्वानहरू, उनीहरूलाई सरकारले त चाहिँ अन्तर्क्रिया गर्ने सोध्ने हो कि अमेरिकालाई सोध्ने हो? जसले एमसीसी भिराउनलाई यत्रो कोसिस गरिरहेको छ उसैलाई सोधेर पठाउने हो एमसीसी हाम्रो हितमा छ कि छैन, लौ त बताइदेऊ भनेर। उसले तिमीहरूको हितमा छैनन् नस्याएर भन्छ अमेरिकाले। त्यसो भएर हाम्रो पार्टीले तपाईँ चाहिँ देशव्यापी रूपमा लगातार तपाईँ चाहिँ अब सदन त चल्नै दिएका छैनन्, सदन त तपाईँ चाहिँ अब चल्नै दिएकै छैनन् ओलीले। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ चाहिँ नि यो विदेशी सहायताले हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता उसै परे देशको अस्तित्व समेत समाप्त हुने स्थितिमा तपाईँले विदेशीहरूको त्यो सहायता स्वीकार गर्नुहुन्छ? तपाईँलाई मान्ने हुन्छ? अमेरिकी जनतासँगको हाम्रो के झगडा भयो र, के समस्या भयो र? त्यस कारणले अमेरिकी शासकहरूले चीनलाई तपाईँ चाहिँ नि चीनमा तिब्बत टुक्र्याउनको लागि, चीनलाई डिस्टर्ब गर्नको लागि उनीहरूले यहाँ एमसिसीको माध्यमबाट एमसिसीमा जुन उनीहरूले प्रावधान राखेका छन् त्यत्रो हाम्रो पनि 15 अरब रुपियाँ खर्च हुने उनीहरूको हुने त्यो खर्च तपाईँ चाहिँ आम्दानी खर्च चाहिँ जाँच्ने कसले? नेपालको महालेखाले हो कि एमसिसीले हो भन्नु त यो त लाटाले पनि बुझ्ने कुरा हो। जब हाम्रो पनि 15 अरब रुपियाँ त्यसमा सामेल छ भने त्यो हिसाब किताब हाम्रो महालेखाले चाहिँ गर्न पाउने किन? महालेखाले नपाउने, एमसिसीले नै जाँच गर्नुपर्ने। एमसिसीभित्र त्यहाँ जुन लाखौँ लाख महिनावारी जागिर खान्छन्, तपाईँहरूले चाहिँ जागिर खानुहुन्छ, ठेक्का लिनुहुन्छ, व्यापार गर्नुहुन्छ, सरकारलाई ठेक्का तिर्नुपर्छ नि, तपाईँले ट्याक्स तिर्नुपर्छ नि। एमसिसीमा जागिर खाने 10 लाख महिनावारी 5 लाख खान्छ भने नि उनीहरूले यहाँ ट्याक्स तिर्नु नपर्ने, किनभने कानुन त अमेरिकाको लागु हुन्छ। त्यहाँ जब त्यहाँ हाम्रो पनि 15 अरब छ, त्यहाँ एमसिसीमा जागिर खाने कर्मचारीले नेपाली जनतालाई ट्याक्स तिर्नु पर्दैन, त्यो व्यवस्था छ। हेर्नुहोस् है, यदि त्यो एमसिसीमा आएको कर्मचारीले केही बदमासी गर्यो, कि विदेशीहरूले केही अपराध गरे, हत्या गरे, लुटपाट गरे, आगजनी गरे भने पनि नेपालको कानुन उनलाई नलाउने, एमसिसीले जे गर्छ उसैले गर्छ। ल भन्नुहोस्, यसरी देशको अस्तित्व रहन्छ? यसरी तपाईँ हामीलाई मान्ने हुन्छ? त्यस कारणले अहिले सत्तामा बस्नेहरू र प्रतिपक्षलाई सोध्नुहोस् त, यिनीहरूले अझ कतिसम्म हामीलाई आरोप लाउँछन् भने एमसिसी आयो भने नेपालीहरूलाई विदेश जानु पर्दैन भन्ने कतिपय फटाहरूले। ल हेर्नुहोस्, एमसिसी यदि आयो भने यहाँ नेपालको विकास हुन्छ अरे। 300 किलोमिटर बाटो खनेर 400 मेगावाट विद्युत बाहिर लगेर यहाँ नेपालीको विदेश जान अड्कन्छ। यहाँ कल कारखाना खोले, उद्योग धन्दा खोले, खानी फ्याक्ट्री खोल्यो भने त बहुराष्ट्रिय कम्पनीको सामानै यहाँ ल्याउन पाउन्न, ल्याउनु बन्द हुन्छ नि। त्यसो भएर यी सत्तामा बस्ने दलालहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको तपाईँ चाहिँ रक्षा गरेर होइन, त्यसको पक्ष लडेर होइन, त्यसको सौदाबाजी गरेर, देशको राष्ट्रियतालाई लिलाम गरेर, विदेशीहरूको दलाली गरेर, विदेशीहरूको तपाईँ आज्ञा पालन गरेर हामीमाथि रजाई गरिरहेका छन्, हामीमाथि शोषण गरिरहेका छन्। कहीँ मान्छेलाई थाहा छैन, जसले बुझेको छ उसले फाइदा उठाएको छ, उसले कुरा गर्दैन। त्यसो भएको हुनाले मैले यहाँका साथीहरूलाई के अनुरोध गर्छु भने यो एमसिसी नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई यसले ध्वस्त पार्छ र अमेरिकन साम्राज्यवादले चीन विरोधी अखडा गराउने र तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ नि चीन विरोधी अखडाको रूपमा नेपालमा प्रयोग गर्ने र यहाँको सत्ताधारीहरू एमसिसीका दलालहरूले पहिले पैसा खाइसकेको हुनाले, पैसा डकारिसकेका हुनाले यिनीहरूलाई छडी लागेको छ अमेरिकाले। जब मङ्सिर 28 गतेसम्म तिमीहरूले पास गर, होइन भने हामीले अन्त दिन्छौँ, घुर्की लगाइसकेको छ, 28 गते पास भएन त। त्यसै दिन संसद बोलाए, संसद पास भएन, संसद चलेन। त्यसपछि अहिले अमेरिकनहरूले के भनेछ, 3 महिनाको म्याद थप्ने उनीहरूले आफै। तपाईँलाई मैले जाडो भयो, तपाईँलाई यो कोट दिन्छु मैले भनिरहेको छु, तपाईँले भन्नुहुन्छ म तेरो कोट मलाई चाहिन्न भन्नुभएको छ। तपाईँले जाडो भयो मलाई हुन्छ, तेरो कोट चाहिन्न तपाईँले भन्नुहुन्छ, मैले भन्छु तपाईँले मेरो कोट लाउनै पर्छ, मेरो कोट नलाए तपाईँ जाडो हुन्छ। ल भन्नु न, अमेरिकाले यहाँ 300 किलोमिटर बाटो खनिदिएर हाम्रो चाहिँ देश विकास हुन्छ? अमेरिकाले यहाँको 400 किलोमिटर केही चाहिँ मेगावाट बिजुली बाहिर लैदिएर यहाँ हाम्रो कारोबार बन्छ अरे। लौ त्यो शर्त हेर्नु त, एमसिसीभित्र अमेरिकनले राखेको शर्त तपाईँले चाहिँ पढ्नुभयो, बुझ्नुभयो भने कुनै पनि मूल्यमा चाहिँ तपाईँले एमसिसी स्वीकार गर्दै हुन्न। अहिलेसम्म आएका जति पनि आर्थिक सहायताहरू विदेशबाट आए, हामीलाई रुसबाट आए, अमेरिकाबाट आए, चिनबाट आए, भारतबाट आए, संसदबाट पारित गर्यो, तपाईँले देख्नुभएको छ। यस्तो चाहिँ देश, यस्ता शासकहरूको हामी जुवामुनि छौँ। त्यसो भएको हुनाले केही पार्टीहरूले, खास गरेर माओवादीले, समाजवादीले, तपाईँ एमाले समाजवादीले के भने संशोधन गरेर पास गर्ने भनेका छन्। संशोधन गर्न अमेरिकाले मान्दैन नि, जस्ताको तस्तै तपाईँ चाहिँ पास गरेर यो मुलुकलाई तपाईँ चाहिँ चीन विरोधी अखडा बनाउने र यो चाहिँ क्रीडास्थल, अमेरिकाको युद्ध क्रीडास्थल बनाउने नै योजना छ। त्यस कारणले हामी सबै देशभक्त नेपालीहरूले सरकारलाई पनि दबाब दिनुपर्छ र तपाईँ चाहिँ नि यो तपाईँ चाहिँ यो एमसिसी नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बोकाएर आफ्नो बाफ बैरी साध्ने, चीन विरोधी गतिविधि गर्ने जुन खालको खेल छ, जुन षड्यन्त्र छ, यसलाई तपाईँ चाहिँ ध्वस्त पार्नको लागि, यसलाई इन्कार गर्नको लागि सबै नेपाली जनताले दृढता साथ विरोध गर्नुपर्छ र सरकारलाई यो एमसिसी खारेज गर्नको लागि र अमेरिकी साम्राज्यवादलाई पनि जसरी तपाईँ चाहिँ भियतनामका जनताले लखेटे, अफगानिस्तानका जनताले लखेटे, नेपालमा तपाईँ चाहिँ उसले एमसिसीको हतियार प्रयोग गरेर नेपाललाई तपाईँ चाहिँ चीन विरोधी अखडा बनाएर तिब्बतलाई टुक्र्याउने जुन खालको खेल षड्यन्त्र भइरहेछ, यो षड्यन्त्रका विरुद्धमा हामी चनाखो हुनुपर्छ र सत्तामा र सरकारमा बस्नेहरूलाई भन्नुपर्छ, यो राष्ट्रघाती एमसिसी सम्झौता पारित गर्यौ, कार्यान्वयन गर्यौ भने तिमीहरूलाई यो देशमा चाहिँ बस्ने, यो देशको भोगचलन गर्ने अधिकार छैन भनेर उनीहरूलाई हामीले च्यालेन्ज दिनुपर्छ। कुनै देशको तपाईँको सार्वभौम सत्ता र अखण्डता तपाईँ चाहिँ त्यो देशका प्राय कम शासकले जोगाउँछन्, नत्र तपाईँ चाहिँ जनताले नै हो। महाकाली सन्धि पारित गर्ने बेला कति कति गरे यिनै शासक हुन् अहिलेका सत्ता पक्ष र प्रतिपक्ष। टनकपुर सन्धिमा चाहिँ नि हामी कति लड्यौँ, आखिरी पारित गराएर छोडे। महाकाली सन्धि पास गर्ने बेला तपाईँ चाहिँ 2 खर्ब 21 अर्ब आम्दानी हुन्छ भन्ने यिनी खड्गप्रसाद ओली हुन्। महाकाली सन्धिबाट नेपाली जनताले कति फाइदा लियो भन्नुहोस् त? अपर कर्णालीले कति फाइदा लियो? त्यस कारणले अहिले पनि उनीहरूले के बुझेका छन् अमेरिकनहरूले भने यहाँका सत्ताधारीहरू सत्तामा बस्नेलाई चाहिँ पैसा खुवायो भने यिनले चाहिँ नाकाको ताल लाएर संसदबाट पास हुन्छ। त्यस कारणले सांसदहरूले पनि तपाईँ चाहिँ यदि पैसा पायो भने, धन पायो भने नेपाली जनतालाई भेडा गराउन सकिन्छ, भेडा किन्न सकिन्छ, खरिद गर्न सकिन्छ, चुनावलाई काम लाग्छ त्यो पैसा, त्यसो भएर पारित गराउन सकिन्छ भन्ने अमेरिकी साम्राज्यवादको मनमा छ। यिनी विदेशीहरूका भाटहरू विदेश देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, सौदाबाजी गर्दै आएर हामीलाई चाहिँ शासन गर्दै आएका यी शासकहरूलाई हामीले समयमै चिन्नुपर्छ र यो एमसिसी विरोधको अभियानलाई हामीले युद्ध स्तरमा चलाउनुपर्छ र संसदबाट कुनै पनि मूल्यमा यसलाई पारित गर्न दिनुहुन्न। जबरजस्ती पारित गरे पनि यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी चाहिँ एक ढिक्का भएर यो देश बचाउनुपर्छ। यति भन्दै आज हाम्रो यो चाहिँ विचारलाई, हाम्रो यो कार्यक्रमलाई सुन्न आउनुभएका सबै श्रोता साथीहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्छु। हाम्रा पुर्खाले यो मुलुक जोगाइदिएका थिए र अहिलेसम्म हामी यहाँ बसिराखेका छौँ, बाँचिराखेका छौँ, खेलिरहेका छौँ। हामीले यो मुलुक जोगाइदिएनौँ र विदेशीहरूलाई बुझायौँ भने चाहिँ भावी पिँढीले हामीलाई के भन्ला? त्यसो भएर यी सबै कुरालाई ख्याल राखेर यो एमसिसीको विरुद्धको आन्दोलनमा हामी मात्रै छैनौँ, देशका कैयौँ पार्टीहरू, कैयौँ देशभक्त चाहिँ वकिलहरू, बुद्धिजीवीहरू, किसानहरू, मजदुरहरू, पत्रकारहरू ठुलो सङ्ख्यामा तपाईँ चाहिँ एमसिसीलाई इन्कार गर्ने, यो खारेज हुनुपर्छ, यसको औचित्य छैन भन्ने कैयौँ देशभक्त नेपाली बुद्धिजीवीहरू छन् र ती सबैका सित हातेमालो गरेर सदनमा र सडकमा हामीले चाहिँ जोरदार आवाज उठाउनुपर्छ भन्ने कुरा राख्दै यहाँहरूसँग म बिदा हुन्छु र यो कार्यक्रमको आयोजना गरेर हाम्रो पार्टीको विचार सुनाउने अवसर आयोजना गरेकोमा चाहिँ यो नगर समिति आयोजक साथीहरूलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।